युरिक एसिड के हो? युरिक एसिड कसरी हुन्छ? युरिक एसिड शरीरमा कसरी उत्पन्न हुन्छ? यसका कारण, खासमा बाथरोग वा युरिक एसिड के कारणले हुन्छ? उपचार के कस्तो जरुरी हुन्छ? के के खान मिल्छ? के के खान मिल्दैन? यसका लक्षणहरू र बाथ तथा युरिक एसिडको उपचारबारे आजको यो श्रृङ्खलामा म तपाईलाई जानकारी दिँदैछु। सुरु गरौँ। युरिक एसिड के हो? युरिक एसिड हुनु भनेको रगतमा युरिक एसिडको मात्रा बढी हुनु हो। हाम्रो शरीरमा युरिक एसिडको केही मात्रा त हुन्छ, तर यसको मात्रा बढेर शरीरको विभिन्न अङ्गमा जम्मा हुँदा समस्या आउने हो। यसका कारण जोर्नीमा समस्या देखा पर्छ र अत्याधिक दुखाइ हुन्छ। यद्यपि सामान्य दिनमा पनि यस्तै समस्या बल्झिरहन्छ भने शङ्का गर्नुपर्छ युरिक एसिडको अर्थात् बाथको। बेला बखत हाड जोर्नी दुख्नु सामान्य हो। बढी शारीरिक परिश्रम गरेका बेला पनि यस्तो समस्या हुन्छ, तर सामान्य अवस्थामा हाड जोर्नी दुख्ने समस्या जिउको त्युँ रहन्छ भने यसको उचित उपचार खोज्नै पर्छ। दर्शक महानुभाव, आजको यो श्रृङ्खलामा युरिक एसिड कसरी हुन्छ भन्ने बारे जानौं। रगतमा पाइने तर शरीरका लागि काम नलाग्ने तत्त्व युरिक एसिड हो। यसलाई न्यून, सामान्य र उच्च गरी तीन मात्रामा वर्गीकरण गरिन्छ। युरिक एसिड सामान्य रहँदा कुनै हानि गर्दैन, तर मात्रा बढेमा शरीरमा समस्या देखिन थाल्छ। युरिक एसिड शरीरमा कसरी उत्पन्न हुन्छ? शरीरमा प्युरिन भन्ने रसायन हुन्छ, जुन मेटाबोलिज्मको प्रक्रियामा टुङ्गिँदा ब्रेकडाउन रगतमा यो एसिड निस्कन्छ। प्रोटिन आहारमा पाइने प्युरिन मेटाबोलिज्म पछि उत्पन्न हुने विकार र तत्त्व हो। प्युरिन सामान्यतया हाम्रो शरीरले बनाउँछ र केही खानामा पनि पाइन्छ। युरिक एसिड सामान्यतया रगतमा घुलेर बसेको हुन्छ। यसलाई मृगौलाले छानेर पिसाब मार्फत शरीरबाट बाहिरिन्छ, तर मृगौलाले राम्रोसँग छान्न नसकेपछि पिसाबबाट बाहिरिन सक्दैन। फलस्वरूप यसको निरन्तर वृद्धि भई हाइपर युरिसेमियाको समस्या देखिन सक्छ। हाइपर युरिसेमिया भन्नाले शरीरमा युरिक एसिडको मात्रा अत्याधिक बढ्नु हो, जसले शरीरका अङ्गहरूमा क्षति पुर्याउन सक्छ। युरिक एसिड कति मात्रामा सामान्य? महिला र पुरुषमा युरिनको स्तर फरक फरक हुन्छ। रगत वा पिसाब परीक्षण गर्दा महिलामा युरिक एसिडको मात्रा 1.5 देखि 6.0 सम्म आउँछ भने त्यो सामान्य स्तर मानिन्छ। यता पुरुषमा 2.5 देखि 7.0 मिलिग्राम प्रति डेलीसम्म सामान्य स्तर हो। महिला र पुरुषमा 24 घण्टाको पिसाब परीक्षणपछि 250 देखि 750 मिलिग्राम स्तर देखिन्छ भने पनि सामान्य भन्न सकिन्छ। यद्यपि कहिलेकाहीँ प्रयोगशाला अनुसार 0 वा 1-2 संख्यामा घटबढ हुन सक्छ, तर यो संख्या भन्दा अलि धेरै माथि आएमा युरिक एसिड बढेको बुझिन्छ। युरिक एसिड किन हुन्छ? यसका कारण के के हुन सक्छन्? युरिक एसिड उच्च हुने ठोस कारण स्पष्ट रूपमा यही नै हो भन्न सकिने अवस्था हुँदैन। यद्यपि वातावरण र वंशानुगत कारणलाई यो बढ्नुमा जिम्मेवार मानिन्छ। अन्य भनेको मेटाबोलिक सिन्ड्रोम, अत्याधिक मदिरा पिउनु, उच्च रक्तचाप, मधुमेह भएमा पनि युरिक एसिड बढ्ने सम्भावना बढी हुन्छ। वंशानुगत कारणले गर्दा युरिक एसिड मेटाबोलिज्ममा असर गर्नाले सो एसिड फाल्न नसक्दा बढ्छ। यस्तै प्युरिन भएका खानेकुरा तथा पेय जस्तै रातो मासु, केही समुद्री खाना, च्याउ र प्रशोधित खानेकुराको बढी सेवनले पनि एसिडको मात्रा बढाउन सक्छ। खासमा बाथरोग वा युरिक एसिड के कारणले हुन्छ? बाथभित्रका विभिन्न समस्यामध्ये युरिक एसिड पनि एक हो। यो हुनुको मुख्य कारण खानपान नै हो। खानामा प्रोटिनको मात्रा बढी भएमा यो समस्या देखिन सक्छ। प्रोटिन मध्ये विशेष गरी प्युरिनबाट एसिड बन्ने गर्छ। त्यसैले प्युरिन बढी भएको खानाको प्रयोग गरेमा शरीरमा युरिक एसिडको मात्रा पनि बढ्ने सम्भावना हुन्छ।
साथै वंशानुगत कारणले पनि युरिक एसिडको समस्या हुन्छ। मृगौलामा समस्या, मोटोपन, मद्यपान गर्ने, धेरै रातो मासु र बाहिरको प्याकेटको खाना खाने व्यक्तिमा यो समस्या देखा पर्छ। महिलामा भन्दा पुरुषमा युरिक एसिडको समस्या बढी देखिन्छ। अब जानौ युरिक एसिड भएको बेला के के खान मिल्छ, के के खान मिल्दैन। युरिक एसिड हुँदा पानीको मात्रा बढी हुने खानेकुरा प्रशस्त मात्रामा खानुपर्छ। युरिक एसिड पिसाबको माध्यमबाट पनि बाहिर निस्कने भएकाले काँक्रो, खरबुजा, दुध, फलफुल, हरियो तरकारी, दही, कफी, ग्रीन टी, सलाद जस्ता पानीको मात्रा धेरै हुने खानेकुरा फाइदाजनक हुन्छ। यसैगरी युरिक एसिडको समस्या भएकाले प्रशस्त मात्रामा पानी पिउनुपर्छ। खानाका साथै दैनिक पसिना आउने गरी शारीरिक व्यायाम पनि गर्नुपर्छ, किनकि मोटोपनको कारणले पनि शरीरमा युरिक एसिड बढाउँछ। दुध, फलफुल, हरियो तरकारी, कफी, दही, ग्रीन टी, सलाद खानुपर्ने हुन्छ। प्रशस्त पानी पनि पिउनु पर्ने हुन्छ। युरिक एसिड भएको व्यक्तिले खसी, राँगा, सुँगुर आदिको रातो मासु र प्रोटिन धेरै भएको अन्य खानेकुरा खानु हुँदैन। अमिलोजन्य खानेकुरा, जङ्क फुड, प्याकेट फुड, मदिरा पनि बार्नुपर्छ। दुखाइ एकदमै बढी छ भने गेडागुडी, कुखुराको मासु, माछा आदि पनि खानु हुँदैन। तर यदि दुखाइ कम छ भने चाहिँ गेडागुडी, कुखुराको मासु र अन्डा पनि खान मिल्छ। यस्ता खानेकुरामा प्रोटिन भए पनि प्युरिनको मात्रा कम हुन्छ। तामा, अमिलोजन्य खानेकुरा, लामो समय सिसीमा खाँदेर राखिएको अचार खानेकुरा पनि युरिक एसिड भएका व्यक्तिले खान हुँदैन। यसबारे कुनै अध्ययन त भएको छैन, तर बिरामीको अनुभव अनुसार यस्ता खानेकुराले पनि दुखाइ बढाउँछ। तेलमा तारेको, भुटेको मसालेदार खानेकुरा साथै जङ्क फुड र फास्ट फुड हामी धेरै खाने गर्छौँ। तेलमा तारेको, भुटेको मसालेदार खानेकुरा, जङ्क फुड र फास्ट फुडले मोटोपन बढाउँछ र त्यसकै कारण युरिक एसिड पनि हुन सक्छ। खानपान बारेर युरिक एसिड निको भएको पनि धेरै उदाहरण छन्। युरिक एसिडको औषधि सेवनसँगै खानेकुरामा नियन्त्रण गर्न सकियो भने यो रोग बल्झने सम्भावना एकदमै न्यून हुन्छ। युरिक एसिड भएको व्यक्तिले रातो मासु, आन्द्रा, भुँडी, मुटु, कलेजो जस्ता युरिक एसिड अत्याधिक हुने खानेकुरा खानु हुँदैन। यस्तै च्याउ, सफ्ट ड्रिङ्क्स र मदिरा पनि खानु हुँदैन। युरिक एसिडको उपचार दुई प्रकारले गर्न सकिन्छ। यसलाई कम गर्ने वा दुखाइ कम गर्ने औषधिको सेवन गर्नुपर्ने हुन्छ। औषधिसँगै खानपानमा ध्यान दिने, शारीरिक व्यायाम, योग आदिले पनि युरिक एसिड कम गर्न सकिन्छ। साथै समय समयमा युरिक एसिडको जाँच पनि गरिरहनुपर्छ। यसो गर्दा युरिक एसिड घटेको वा बढेको थाहा पाउन सकिन्छ। युरिक एसिड परीक्षणका लागि केही मात्रामा पिसाब र रगतको नमुनाबाट लिइन्छ। यदि अन्य रोगको कारण युरिक एसिड बढेको शङ्का लागेमा अन्य परीक्षण पनि हुन सक्छ। सबैभन्दा पहिला लक्षण अनुसारको यसको उपचार गरिन्छ। साथै एसिडको स्तर बढेर दुखाइ बढिरहेको छ भने दुखाइ निवारक र स्तर घटाउने औषधि दिइन्छ। युरिक एसिडको स्तर दीर्घकालीन रूपमा बढेको अवस्थामा यसलाई सन्तुलनमा राख्ने औषधिका साथै एसिडको मात्रा बढाउने उच्च प्रोटिन आहार कम गर्नुपर्छ। जस्तै माछा मासु, मदिरा, च्याउ, गालेको अचार, गेडागुडीहरू कम खानुपर्छ। यसको मतलब खाँदै नखानु भन्ने होइन, ठिक्क मात्रामा चिकित्सकको सल्लाहमा खानेकुरा खान सकिन्छ। युरिक एसिड बढ्न नदिन वा कम गर्न प्रशोधन नगरिएका वा कम प्रशोधित आहार तथा रेसादार फाइबरयुक्त खानेकुरालाई बढी जोड दिनुपर्छ। युरिक एसिड हुनुको मुख्य कारण अव्यवस्थित खानपिन नै हो। युरिक एसिडका लक्षणहरू। उच्च वा कम युरिक एसिडको स्तर भएको व्यक्तिमा सधैँ लक्षणहरू नदेखाउन सक्छ। कुनै व्यक्तिमा लामो समयसम्म सामान्य मात्रा भन्दा बढी मात्रामा नदेखिएसम्म लक्षणहरू देखा पर्दैन। युरिक एसिड बढ्दा देखिने लक्षणहरू यस्ता हुन्छन्। जोर्नी दुख्नु र सुन्निनु, जोर्नीको छालाको रङमा परिवर्तन देखिन सक्नु, खुट्टाको बुढी औला सुन्निनु वा दुख्नु। युरिक एसिडकै कारण पत्थरी बनेमा देखिने लक्षण भने फरक छ। ढाड दुख्नु, पटक पटक पिसाब आउनु, पिसाबमा अनौठो खालको गन्ध हुनु र कहिलेकाहीँ रगत देखिनु, रिगाटा वा बान्त हुनु, कोखा दुख्नु युरिक एसिडको मात्रा कम हुँदा देखिने लक्षण भने फरक छ। यदि तपाईमा युरिक एसिडको मात्रा कम छ भने युरिक एसिड उच्च स्तरको तुलनामा स्तर न्यून हुनुको जोखिम सामान्य छ। युरिक एसिडको मात्रा कम भएका व्यक्तिले सामान्य भन्दा बढी पिसाब फेर्छन्। यस्तोमा पर्याप्त पानी नपिउँदा डिहाइड्रेसन समेत हुन सक्छ। युरिक एसिड हुनुको मुख्य कारण अव्यवस्थित खानपिन नै हो।